रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणीको साथमा म कमला गुरुङ उपस्थित भएकी छु। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर आउने गर्छौं। यसै क्रममा आज सोमबार तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंग समेटिएको स्वास्थ्य सम्बन्धी इन्द्रेणी लिएर हामी उपस्थित भएका छौं। अस्वस्थकर जीवनशैलीसँगै नेपाल सहित विश्वमा मधुमेह रोगका बिरामीको संख्या वृद्धि हुन थालेको छ। खानपान र जीवनशैली परिवर्तन नगरे यो रोगका बिरामीको संख्या सन् 2030 सम्ममा दोब्बरले वृद्धि हुने विज्ञहरूले औलाएका छन्। भोलि विश्व मधुमेह दिवस हो। मधुमेह रोग सम्बन्धी जानकारी दिन तथा सचेतना फैलाउन वर्षेनी यो दिवस मनाउने गरिन्छ। विश्वव्यापी रूपमै बढ्दै गएको मधुमेह रोगलाई के कसरी रोकथाम गर्न सकिन्छ लगायतका विषयमा आज हामीले ललितपुर स्थित अल्का अस्पतालका मधुमेह तथा थाइराइड रोग विशेषज्ञ डाक्टर अंशुमाली जोशीसँग कुराकानी गरेका छौं। सुरुमा उहाँलाई मधुमेह रोग तथा रोगीको अवस्था नेपालमा के कस्तो छ भनी सोधेका छौं।
मधुमेह रोग चाहिँ नेपालमा मात्र होइन, संसारभरि नै महामारीको रूपमा चाहिँ फैलिरहेको देखिन्छ। अहिले संसारमा लगभग तपाईँको 41-42 करोड चाहिँ मधुमेहका बिरामीहरू छन् र 15-20 वर्षपछि यो संख्या बढेर 60-65 करोड पुग्नेवाला छ। नेपाल पनि अब यो रोगबाट अछुतो छैन। यसमा हामी पनि अब हाम्रो प्र्याक्टिसमा देखिरहेछौँ मधुमेहका बिरामीहरू धेरै नै बढिरहेको देखिन्छ। सानोतिनो डाटाहरूबाट चाहिँ 8-10% सम्म मधुमेहका बिरामीहरू छन् नेपालमा। यद्यपि हामीसँग ठुलो रूपमा चाहिँ यो सम्बन्धी स्टडी त भएको छैन, तर जे भए पनि हामीले चाहिँ प्र्याक्टिसमा देखिरहेको र अनुभवको आधारमा चाहिँ धेरै नै मधुमेहका बिरामीहरू द्रुतगति रूपमा नै बढिरहेको देख्छौँ।
यो जस्तो नेपालमा मात्र नभइकन जस्तो विश्वव्यापी रूपमै मधुमेह रोगका जुन बिरामीको संख्या बढ्दै गएको छ, यो बढ्नुको कारण चाहिँ के छ?
यसमा मुख्यतः जीवनशैलीको कुरा आउँछ। अब अहिले चाहिँ संसारभर यो सहरीकरण, आधुनिकीकरणको नाममा चाहिँ बसाइ सर्ने, गाउँबाट सहरमा पस्ने र सहरको चाहिँ वातावरणमा चाहिँ तपाईँको चाहिँ अलिक तनाव धेरै हुने र खानपिन पनि नमिल्ने, खानामा चाहिँ तपाईँको क्यालोरी बढी हुने, फ्याटको मात्रा बढी हुने र एक्सर्साइज पनि कम हुने कारणले गर्दाखेरि सहरमा बस्नेहरूलाई चाहिँ मधुमेह चाहिँ धेरै नै बढेको देखिन्छ जीवनशैलीको कारणले। र अर्को कारण भनेको चाहिँ वंशजको आधारमा, वंशजमा कसैलाई छ, आफ्नो नजिकको नातेदारमा कसैलाई छ भने त्यसलाई पनि मधुमेह हुने सम्भावना चाहिँ धेरै नै हुन्छ। तर वंशज र जीवनशैलीको कारणले गर्दाखेरि मधुमेहको बिरामीहरू धेरै देखिन थालेको छ।
खानपान र जीवनशैली चाहिँ मधुमेह रोगको चाहिँ मुख्य कारक तत्व हुन्।
हजुर, मुख्य कारण चाहिँ आफ्नो जीवनशैली, खानपिन र व्यायामको कमी र तनाव, यिनीहरूले गर्दा नै।
जुन यो खानपान र जीवनशैलीका कारण चाहिँ मधुमेह रोगको बिरामी जुन संख्या बढ्दै गइरहेको छ, जस्तो यो खानपान र जीवनशैली चाहिँ कस्तो हुनुपर्ने हो त्यसो भए?
यसमा चाहिँ अब मधुमेहको बिरामीले मात्र होइन कि अब सबैले चाहिँ ब्यालेन्स डाइट, खानपिनमा चाहिँ ब्यालेन्स डाइट चाहिँ खानु जरुरी छ। ब्यालेन्स डाइट भनेको चाहिँ अब हामी चाहिँ मुख्यतया खानामा चाहिँ तिनवटा कुरालाई बढी फोकस गर्छौँ। एउटा चाहिँ कार्बोहाइड्रेट, अर्को प्रोटिन, अर्को फ्याट। यो सबै ब्यालेन्स गरेर खानुपर्छ। हाम्रो खानामा चाहिँ कार्बोहाइड्रेटको मात्रा धेरै छ भन्नाको मतलब चाहिँ हामी चाहिँ भातको मात्रा चाहिँ बढी नै खान्छौँ। कार्बोहाइड्रेट बढी भएको हुनाले चाहिँ वेट बढ्ने, बोसो लाग्ने, अनि फ्याट पनि हाम्रो खानामा बढी नै छ। चिल्लो पदार्थहरू, माछा मासु, रेड मिट, यिनीहरूले गर्दाखेरि चाहिँ वेट बढ्ने, तपाईँको मधुमेहको सम्भावना बढ्ने हुन्छ। त्यही भएर चाहिँ खानपिनमा चाहिँ एकदम ब्यालेन्स डाइट, कार्बोहाइड्रेटको मात्रा ठिक्कको रूपमा खाने, माछा मासु पनि चाहिन्छ, प्रोटिनको रूपमा खाने, चिल्लो कम गरेर खाने, फ्याट पनि चाहिन्छ तर फ्याट एकदम कम गर्ने, सेचुरेटेड फ्याट भन्छौँ त्यो कम गर्नु पर्यो र सागसब्जी सलादहरू बढी खाने गर्नु पर्यो। त्यही भएर खानपिन चाहिँ मिलाउन एकदमै जरुरी देखिन्छ।
यो मधुमेह रोग चाहिँ खासमा कसरी लाग्छ, जस्तो सामान्य भाषामा बुझ्नु पर्दाखेरि?
सामान्य भाषामा चाहिँ यो वेट बढी हुनेहरू, निष्क्रिय जीवनशैली, त्यसपछि आएर तनाव धेरै लिनेहरू, उहाँहरूलाई चाहिँ मधुमेह लाग्ने सम्भावना धेरै हुन्छ।
जस्तो यो बाहेक विशेष गरी चाहिँ कस्तो व्यक्ति वा कस्तो उमेर समूहकालाई चाहिँ बढी यो रोग लाग्ने सम्भावना हुन्छ?
मधुमेह दुई किसिमका हुन्छन्, मोटामोटी दुई किसिमका हुन्छन्। एउटा चाहिँ प्रकार एक टाइप 1 डायबिटिज भन्छौँ, जुन बच्चाहरूमा देखिन्छ र यसमा चाहिँ त्यो पेटभित्र चाहिँ प्यान्क्रियाज भन्ने अङ्गले चाहिँ इन्सुलिन भन्ने हर्मोन उत्पादन गर्छ र त्यो इन्सुलिन हर्मोनको उत्पादन चाहिँ न्यून हुने अवस्था हो त्यो, र बाहिरबाट चाहिँ बाँच्नको लागि पनि इन्सुलिन लाउनै पर्ने अवस्था, जुन टाइप 1 डायबिटिज बच्चाहरूमा देखिने गर्छ। धेरै देखिने भनेको हाम्रो समाजमा टाइप 2 डायबिटिज, प्रकार 2 डायबिटिज हो, जुन अलिकति एज भएकोहरूलाई, र यसमा चाहिँ तपाईँको चाहिँ जीवनशैली पनि ठुलो भूमिका हुन्छ। यो चाहिँ 30 वर्ष कटेपछि चाहिँ धेरैलाई देखिने गर्छ, त्यो टाइप 2 डायबिटिज भयो। अनि आजकल चाहिँ यो बच्चाहरूमा पनि वेट बढी भएको कारणले, उनीहरूको जीवनशैलीको कारणले टाइप 2 डायबिटिज पनि बच्चाहरूमा देखिन थालेको छ। त्यो टाइप 2 डायबिटिज जुन एजेडहरूमा देखिनुपर्नेमा बच्चाहरूमा पनि देखिन थालेको छ जीवनशैलीको कारणले। अनि एक किसिमको अर्को डायबिटिज हुन्छ जसलाई हामी जेस्टेसनल डायबिटिज भन्छौँ। त्यो चाहिँ तपाईँको गर्भवती अवस्थामा देखिने डायबिटिज, जुन चाहिँ गर्भवती अवस्थामा देखिएर धेरै जसोलाई चाहिँ डेलिभरी पछि हराउने टाइपको डायबिटिज, हामी यसलाई चाहिँ जेस्टेसनल डायबिटिज भन्छौँ। यो चाहिँ मोटामोटी यो उमेर समूह र उहाँहरूलाई चाहिँ हुने किसिमको डायबिटिजहरू हुन्।
जुन यो मधुमेह रोग लाग्दाखेरि चाहिँ यसको लक्षणहरू चाहिँ के के हुन्छ? जस्तो पहिलो चरणमा देखा पर्ने एउटै हुन्छ कि पछि जटिल बन्दै जाँदाखेरि देखा पर्ने लक्षणहरू समान खालका हुन्छन्?
मधुमेहको लक्षणहरू मोटामोटी भन्दाखेरि चाहिँ अब पिसाब धेरै लाग्ने, मुख सुक्खा हुने, भोक धेरै लाग्ने, दुब्लाउँदै जाने, पिसाब गरेको ठाउँमा कमिला पर्ने, त्यसपछि आएर तपाईँको खुट्टाहरू झमझम गर्ने, पोल्ने, अनि त्यसपछि आएर कुनै घाउहरू भयो भने छिटो निको नहुने, कुनै इन्फेक्सनहरू भयो भने छिटो निको नहुने, यस्ता लक्षणहरू धेरैलाई हुन्छन्। तर मधुमेहको लक्षणहरू चाहिँ फेरि सबैलाई हुन्छ भन्ने जरुरी छैन। लगभग 50% मधुमेहका बिरामीहरूलाई त थाहा पनि हुँदैन कि आफूले मधुमेह रोग लागेको छ भन्ने साइलेन्ट हुन्छ, सिम्टम्स लक्षणहरू नहुन पनि सक्छ। त्यसै कारणले हामीले भन्छौँ कि मधुमेहको लक्षण आएर चाहिँ यसको जाँच गर्न जाने होइन कि सबैले चाहिँ वर्षमा एकचोटि चाहिँ मधुमेह छ कि छैन भनेर सामान्य रगतमा सुगरको लेभल कति छ भनेर जाँच्नु पर्ने जरुरी देखिन्छ।
डाक्टर जोशीजी, यो 50% जतिलाई चाहिँ लक्षण देखा पर्छ र बाँकीलाई चाहिँ जुन साइलेन्ट रूपमा हुन्छ भनेर यहाँले भन्नुभयो नि, कस्ता व्यक्तिहरूमा चाहिँ लक्षण देखा पर्ने हो र कस्ता व्यक्तिमा चाहिँ देखा पर्दैन?
यो टाइप 1 डायबिटिज अघि मैले भने प्रकार 1 डायबिटिज, बच्चाहरूमा हुने डायबिटिज, यो बच्चाहरूमा चाहिँ यो लक्षण चाहिँ छिटो आइहाल्छ नि। यो टाइप 1मा चाहिँ लक्षण छिटो नै आइहाल्छ। अघि मैले भनेको सबै लक्षणहरू केही समय केही दिनभित्रै आइहाल्छ। तर यो प्रकार 2 डायबिटिजमा चाहिँ लक्षणहरू 50%लाई चाहिँ हुँदैन।
यो मधुमेह रोग लागिहाल्यो भने निको हुँदैन भनेर भनिन्छ, यो लागिहालेमा निको नहुने हो कि यो जटिल रूप लिँदै जाँदाखेरि नहुने हो? डाक्टरजी, यसमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
मधुमेह एकचोटि लागेपछि यो जिन्दगीको रोग हो होइन, यसमा कुनै शङ्कै छैन। हुन त अब यो हल्लाहरू धेरै छन्, अनि धेरै कुराहरू सुनिन्छन्, तर चाहिँ सबै हल्लाहरू हुन्। मधुमेह भनेको एकचोटि लागेपछि निको हुँदैन, तर मधुमेहबाट चाहिँ बच्न सकिन्छ। जस्तै तपाईँको रिस्क फ्याक्टर धेरै छ, तपाईँको फ्यामिली हिस्ट्री छ होइन भने तपाईँले चाहिँ यदि लाइफस्टाइललाई तपाईँले सही राख्नुभयो, तपाईँले वेटलाई वजनलाई नियन्त्रणमा राख्नुभयो, खानपिनमा ध्यान दिनुभयो, नियमित व्यायाम गर्नुभयो, तनाव लिनु भएन भने तपाईँ मधुमेहबाट बच्न सक्नुहुन्छ। भनेपछि मधुमेहलाई प्रिभेन्ट गर्न सकिन्छ, तर एकचोटि मधुमेह लागिसकेपछि यसलाई निको पार्न सकिँदैन, यसलाई खालि कन्ट्रोलमा मात्र राख्न सकिन्छ। यद्यपि कन्ट्रोलका तपाईँको उपायहरू धेरै छन्, खानपिन कन्ट्रोल, व्यायाम, तनाव नलिने, औषधिहरू, तर यसलाई चाहिँ निको चाहिँ पार्न सकिँदैन। यो हराउने रोग होइन, सधैँ जिन्दगीभरिकै रोग हो।
यो जस्तो मधुमेह रोग लागिसके पछाडि जस्तो यसले चाहिँ अरू अङ्गहरूलाई पनि प्रभावित पार्न सक्ने त्यो समस्या अथवा त्यो खतरा पनि हुन्छ कि हुँदैन?
मधुमेहलाई चाहिँ लामो समयसम्म नियन्त्रणमा राख्न सक्नु भएन भने यसले चाहिँ शरीरको सबै अङ्गलाई असर गर्छ। यद्यपि हामी चाहिँ चारवटा अङ्गलाई मुख्य रूपमा चाहिँ हेर्छौँ, जस्तै आँखाको पर्दा, रेटिना, आँखाको पर्दा चाहिँ बिग्रिने सम्भावना हुन्छ र तपाईँको ब्लाइन्डनेस, अन्धोपनको सम्भावना धेरै हुन्छ। त्यस्तै आएर मुटुमा समस्याहरू हुने, हार्ट एट्याक हुने सम्भावना धेरै हुन्छ यदि कन्ट्रोल राखिरहनु भएन भने। तेस्रो किडनीमा असर गर्ने, किडनीमा इन्फेक्सन हुने, किडनी फेल हुने, डायलिसिसमा जानुपर्ने अथवा किडनी फेर्न जानुपर्ने अवस्था पनि आउन सक्छ मधुमेह नियन्त्रण नराखेमा। र खुट्टाको नसाहरूलाई असर गरेर खुट्टाको नसा छोएको थाहा नहुने, सानोतिनो घाउ भए पनि थाहा नहुने र त्यो घाउ फैलिँदै जाने, होइन, इन्फेक्सन छिटो हुने र ग्याङ्ग्रिन भएर खुट्टा काट्नुपर्ने स्थिति पनि आउन सक्छ। यो तीन चारवटा चाहिँ डरलाग्दा जटिलताहरू चाहिँ मधुमेह नियन्त्रण नगरेमा हुन सक्छन्।
यो मधुमेह रोगका बिरामीले चाहिँ विशेष गरी के कुरामा ध्यान दिनु आवश्यक छ, जस्तो खानपिन लगायतका कुराहरूमा?
मुख्यतः पाँचवटा कुरा भन्छु म। नम्बर 1 तपाईँको खानपिनै हो। अघि मैले भनेको ब्यालेन्स डाइट हुनु पर्यो। जस्तै ब्यालेन्स डाइटमा कस्तो हुन्छ भने अब यो सम्बन्धी धेरै भ्रम देख्छु म। जस्तै अब भातै खान नहुने भन्ने, आलु नै खान नहुने भन्ने चाहिँ त्यो एकदमै भ्रम हो। सुगरको बिरामीलाई क्यालोरी कुरा हामी क्यालोरी जति आवश्यक हुन्छ त्यति खानै पर्ने हुन्छ। क्यालोरी बढी हुने चिज भनेको ठिक छ, तपाईँको भात होला, मैदाको चिजहरू, आलुहरू, यिनीहरू अलिक बढी क्यालोरी युक्त खाना हुन्, तर यसलाई चाहिँ मात्रा मिलाएर खाना जान्नु पायो भने यिनीहरू पनि खान पाइन्छ। मात्रा मिलाएर, क्यालोरी मिलाएर खाना जान्नुपर्छ, त्यो भयो भने धेरै कुरा खान पनि पाइन्छ। मधुमेह भन्ने बित्तिकै के पनि छुने नहुने भन्ने होइन, कम खाने पनि होइन, होइन। मधुमेहको बिरामीहरूले मैले देख्छु कि तपाईँको आवश्यकता भन्दा नि कम खाइरहेको देख्छु, त्यो पनि होइन, त्यो पनि एकदमै गलत तरिका हो। दोस्रो, अब व्यायाम तपाईँको एक्सर्साइज गर्नै पर्छ, अल्छीपन हटाउनै पर्छ, मर्निङ वाक होइन भने भ्याउनु भएन भने दिनमा पनि हिँड्न सक्नुहुन्छ, इभिनिङमा पनि हिँड्न सक्नुहुन्छ। तपाईँ अब नजिक टाढा जानु, नजिक जानु पर्यो भने तपाईँ गाडी प्रयोग नगरिकन हिँडेरै जाँदा राम्रो हुन्छ। कुनै बिल्डिङहरूमा तपाईँ लिफ्ट छ भने लिफ्ट नचढिकन बरु तपाईँ हिँडेरै भर्याङ चढ्नुहोस्, होइन। यो भने एक्सर्साइज गर्ने यिनीहरू सबै माध्यमहरू हुन्। एक्सर्साइज जसरी नै हुनसक्छ, होइन। ब्याडमिन्टन खेल्नुहोस्, योगा गर्नुहोस्, होइन। यो सबै व्यायामका तपाईँको तरिकाहरू हुन्, यिनीहरू गर्नुपर्छ दिनमा कम्तीमा आधा घन्टादेखि 1 घन्टा। नम्बर 3, तनाव पनि लिइराख्नु हुँदैन। मधुमेह भएपछि तनावले चाहिँ सुगर प्रेसर बढाउने काम गर्छ, त्यही भएर तनाव कम लिनुपर्छ। र नम्बर 4, औषधि सेवन पनि एकदम जरुरी छ। धेरैले मैले देख्छु कि यो औषधि सेवन नगरिकनै मधुमेह नियन्त्रण गर्न खोज्छन्, त्यो अलिकति गलत तरिका हो, किन त्यसो गर्दाखेरि चाहिँ झन् स्वास्थ्य झन् बिग्रिने डर हुन्छ। त्यही भएर मधुमेह रोगीहरूले औषधि पनि खान जरुरी छ। र अन्तिममा गएर चाहिँ रेगुलर चेकअप, होइन, तपाईँको सुगर कन्ट्रोलमा छ कि छैन भनेर नियमित जाँच गर्नु जरुरी हुन्छ।
अन्तिममा डाक्टर जोशीजी, यहाँको सल्लाह सुझाव चाहिँ के छ?
अब अहिले मैले भने मधुमेह भनेको चाहिँ प्रिभेन्टेबल डिजिज, यसलाई हामी यस रोगबाट बच्न सक्छौँ। यो सम्बन्धी चाहिँ अवेरनेस फैलाउनु एकदमै जरुरी छ। र मधुमेह एकचोटि लागेपछि निराश हुनु पर्दैन, यसलाई नियन्त्रणमा राख्नुभयो भने चाहिँ यसले तपाईँले केही बिगार्दैन। नियन्त्रणमा नराखेर मात्र समस्या हुने हो। र नियन्त्रणका उपायहरू भनेको अहिले मैले भने जस्तै खानपिनमा कन्ट्रोल, एक्सर्साइज, यो त तपाईँको मधुमेहको बिरामीले मात्र गर्ने होइन कि यो सबैले गर्न जरुरी छ, होइन। सम्पूर्ण मानिसहरूले नै यो जीवनशैली अपनाउन जरुरी छ, त्यति नै भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो ललितपुर स्थित अल्का अस्पतालका मधुमेह तथा थाइराइड रोग विशेषज्ञ डाक्टर अंशुमाली जोशी। उहाँसँग रहेर आज हामीले मधुमेह रोगको अवस्था, यसबाट बच्न सकिने उपाय लगायतका विषयमा रहेर कुराकानी गर्यौं। उहाँसँग गरिएको कुराकानीपछि स्वास्थ्य इन्द्रेणीमा अब ब्रेकको पालो।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौं। आज सोमबार स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंगहरू सुन्दै हुनुहुन्छ। अब पालो साताभरका विभिन्न स्वास्थ्य सम्बन्धी प्रसंगहरूको।
सरकारले यस वर्षदेखि थप गरेको पूर्ण पोषणयुक्त गाउँ ओडा र न्युट्रिसन च्याम्पियन कार्यक्रम 45वटा गाउँपालिका तथा नगरपालिकाले सुरु गरेको छ। बैतडी, बाजुरा, कपिलवस्तु, अछाम लगायतका जिल्लाका गरी हालसम्म 45वटा गाउँपालिका तथा नगरपालिकाले कार्यक्रम सुरु गरेको बाल स्वास्थ्य महाशाखाले जनाएको छ। पोषण क्षेत्रको सुधारको लागि नियमित कार्यक्रमको निरन्तरतासँगै यी दुई कार्यक्रम अभियानका रूपमा थप गरिएको महाशाखा अन्तर्गतको पोषण शाखाका प्रमुख डाक्टर राजकुमार पोखरेलले बताउनुभयो। अन्य गाउँपालिका तथा नगरपालिकाले भने प्रदेश तथा प्रतिनिधि सभाको चुनावपछि सो कार्यक्रम सुरु गर्ने तयारी गरेको पोखरेलले बताउनुभयो। कार्यक्रम सञ्चालनको लागि सरकारले प्रत्येक स्थानीय तहलाई करिब 40 लाख बजेट दिएको छ। यस वर्ष पोषणका 75% कार्यक्रम गाउँपालिका, नगरपालिका र 25% कार्यक्रम जिल्ला स्तरमा गएको महाशाखाले जनाएको छ। संघीय संरचना अनुसार कार्यक्रमहरू लैजाँदा त्यसको प्रभावकारिता हुने भन्दै पोषणका अधिकांश कार्यक्रम गाउँपालिका र नगरपालिकामा लगिएको पोखरेलले उल्लेख गर्नुभयो।
त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा अध्यादेशलाई ऐनको रूप दिन राजनैतिक दललाई आग्रह गर्नुभएको छ। सो अध्यादेश जारी भए पनि पुनः बिथोलिन सक्ने भन्दै डाक्टर केसीले आउने संसदबाट यसलाई ऐनको रूप दिन आग्रह गर्नुभयो। डाक्टर केसीले हिजो राजधानीको महाराजगंजमा पत्रकार सम्मेलन गरी अन्य माग सम्बोधनका लागि पनि सरकारलाई निरन्तर दबाव दिने बताउनुभयो। मेडिकल कलेजहरूका लागि शुल्क तोकेर कडाईका साथ लागू गर्नुपर्ने, एमबीबीएस पढाइमा छात्रवृत्ति उपलब्ध गराउनुपर्ने लगायत माग डाक्टर केसीको छ। विभिन्न दलहरूको चलखेलका कारण चिकित्सा शिक्षा अध्यादेश जारी हुन ढिलाइ भएको डाक्टर केसीको आरोप थियो।
गत असोजमा भएको एमबीबीएस प्रवेश परीक्षा रद्द गरी पुनः सञ्चालन गर्न माग गर्दै विद्यार्थीले हिजो त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका डिनको कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। आईओएमले सञ्चालन गरेको परीक्षा रद्द गरी पुनः सञ्चालन गर्नुपर्ने मागसहित उनीहरू गत असोज 29 गतेदेखि आन्दोलित छन्। परीक्षामा सहभागी केही परीक्षार्थीले विशेष किसिमको विद्युतीय उपकरण प्रयोग गरी चिट चोरेको भन्दै परीक्षा रद्द गरी पुनः सञ्चालन गर्नुपर्ने उनीहरूको माग छ। विद्यार्थीले राजधानीको महाराजगञ्ज स्थित डिन कार्यालय अगाडि नारा जुलुस गर्दै डिन जगदीश प्रसाद अग्रवालको राजीनामा तथा दोषीलाई कारवाही गर्न समेत माग गरेका छन्।
नेपालमा पहिलो पटक सर्पदंशको औषधि सर्पको टोकाइबाट बस्ने एन्टी स्नेक भेनम उत्पादन गरिने भएको छ। निजी क्षेत्रको anti snake venom serum research and manufacturing प्रालीले सुनसरीको महेन्द्रनगरमा औषधि उत्पादन गर्ने जनाएको छ। करिब 88 करोड़ 63 लाखको लागतमा निर्माण हुने औषधि उद्योगबाट अबको 3 वर्षभित्र सर्पदंशको औषधि उत्पादन गरी बजारमा ल्याइने कम्पनीका अध्यक्ष लक्ष्मी प्रसाद फुयालले बताउनुभयो। वार्षिक 15 लाख भाइल सर्पदंश औषधि उत्पादन गर्ने लक्ष्यका साथ दक्ष प्राविधिक जनशक्ति व्यवस्थापन र पूर्वाधारको कामसँगै अघि बढाइने जनाएको छ। कम्पनी स्थापनाबाट 400 व्यक्तिले रोजगारी पाउनुका साथै औषधिबाट वार्षिक 1 अर्ब बराबरको विदेशबाट नेपाली मुद्रा भित्र्याउने लक्ष्य लिएको छ। हाल सरकारले वार्षिक 30,000 भाइल करिब 4 करोड़ रुपैयाँ बराबरको सर्पदंश औषधि खरिद गर्दै आएको छ। कम्पनीले उत्पादन गर्ने 15 लाख भाइल औषधिको बजार मूल्य 13 अर्ब 53 करोड़ पर्न जान्छ। ठूलो मात्रामा कम्पनीले उत्पादन गर्ने औषधि नेपाल सरकारलाई बेच्ने र बाँकी रहेको औषधि विदेशी बजारमा निर्यात गर्ने कम्पनीले जनाएको छ।
सगरमाथा क्षेत्रमा आउन सक्ने आकस्मिक स्वास्थ्य समस्याबारे अब प्रत्यक्ष रूपमा परामर्श सेवा उपलब्ध हुने भएको छ। सगरमाथा क्षेत्रमा इन्टरनेट सेवा दिँदै आइरहेको एभरेस्ट लिङ्कले सगरमाथा क्षेत्रबाटै चिकित्सकसँग प्रत्यक्ष सम्पर्क गर्न सकिने गरी हेलो डाक्टर सेवा प्रारम्भ गर्न लागेको हो। आगामी बुधबारबाट सेवा प्रारम्भ गर्ने सो कार्यक्रमको हिजो सोलुखुम्बुको नाम्चेमा आयोजित कार्यक्रममा विश्व चर्चित आरोही कान्छा शेर्पाले उद्घाटन गर्नुभयो। एभरेस्ट लिङ्कका प्रमुख कार्यकारी अधिकृत छिरिङ ग्याल्जिङ शेर्पाले सगरमाथा क्षेत्र सबै पर्यटकको लागि सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्न यो सेवा प्रभावकारी हुने अपेक्षा गरिएको बताउनुभयो। सगरमाथा क्षेत्रमा एभरेस्ट लिङ्कले सन् 2014बाट इन्टरनेट सेवा प्रवाह सुरु गरेको थियो। सोही माध्यमबाट आकस्मिक अवस्थामा चिकित्सकसँग सम्पर्क स्थापित गरी परामर्श उपलब्ध गराउन लागि सीईओ शेर्पाले जानकारी दिनुभयो। एभरेस्ट लिङ्कका प्राविधिक निर्देशक चेहिन लामाका अनुसार एभरेस्ट लिङ्कको सेवा नलिएका पर्यटक र स्थानीयले यो सेवा उपयोग गर्न सक्ने बताउनुभयो। प्राविधिकको माध्यमबाट पर्यटकलाई सेवा दिने उद्देश्यले हेलो डाक्टर सेवा प्रारम्भ गर्न लागि लामाले बताउनुभयो। कम्पनीले स्वयंसेवी डाक्टरको सञ्जाल स्थापित गरी यस सेवालाई प्रभावकारी बनाउने सोच बनाएको छ। यस क्रममा पहिलो पटक green city hospital Kathmandu, Swankhon hospital Kathmandu र खुन्दे हस्पिटलका चिकित्सकहरू यो सञ्जालमा जोडिएका छन्। पहिलो चरणमा 5 जना चिकित्सकलाई सहभागी गराइएको र क्रमशः विस्तार गर्दै लगिने आयोजकको भनाइ छ। नाम्चेदेखि सगरमाथा आधार शिविरसम्म आकस्मिक सुविधा उपलब्ध नहुने अवस्थामा यो सेवा प्रभावकारी हुने कम्पनीका प्रेस संयोजक चक्र कार्कीले जानकारी दिनुभयो। खुम्बु पदमार्गमा आउने पदयात्री सगरमाथा सहित लोत्से, नुप्से, आमालब्लम, आइसल्यान्ड, पिक लगायतका दर्जनौं हिमाल आरोहणमा आउने पर्यटक यो सेवाबाट लाभान्वित हुनेछन्।
मृत्यु पश्चात आँखाको नानी दान गर्नेको संख्या वर्षेनी बढ्दछ। पछिल्लो 4 वर्षमा करिब 3000 जनाले आँखाको नानी दान गरेको राजधानीको गौशाला स्थित नेपाल आँखा बैंकको तथ्याङ्क छ। यस वर्ष हालसम्म करिब 700 जनाले आँखा दान गरेको बैंकले जनाएको छ। सन् 2013मा 637 जनाले आँखा दान गरेकोमा 2014मा यो संख्या बढेर 709 पुगेको थियो। यस्तै 2015मा 601 र गत वर्ष 711 जनाले आँखा दान गरेको वरिष्ठ आँखा बैंक अधिकृत भोला केसीले जानकारी दिनुभयो। मानिसहरूमा चेतनाको वृद्धि हुँदै गएकाले आँखाको दान गर्नेको संख्या बढ्दै गएको केसीले बताउनुभयो। आँखा दान गर्ने भनेको आँखाको डल्लो फेर्ने नभई आँखाको नानी मात्र प्रत्यारोपण गर्ने हो। पहिले आँखाको नानी विदेशबाट ल्याउने गरिएकोमा अहिले नेपालमै दान गर्नेको संख्या बढेपछि देशभित्रबाटै संकलन गर्ने गरिएको केसीले जानकारी दिनुभयो।
पाल्पामा स्वास्थ्य संस्थामा गर्भ परीक्षण गराउने महिलाको संख्या वृद्धि भएको छ। आमा सुरक्षा कार्यक्रमको प्रभावकारिता बढ्दै गएपछि पाल्पामा स्वास्थ्य संस्थामा गएर नियमित गर्भ परीक्षण गराउने महिलाको संख्या वृद्धि भएको हो। विक्रमसम्म 2068बाट पाल्पामा आमा सुरक्षा कार्यक्रम सुरु भएको हो। पहिले गर्भ बसेपछि डर र लाज मानेर घरदेखि बाहिर ननिस्कने यो क्षेत्रका महिला अहिले भने खुलेर स्वास्थ्य संस्थामा पुग्ने र गर्भ रहेदेखि नै परिवार र आफन्तको साथमा गर्भ परीक्षण गराउन जाने गरेको पाइएको छ। गर्भवती महिला मध्ये गत आर्थिक वर्षमा 69%, अघिल्लो वर्ष 2072-73मा 62% र 2071-72मा 65% स्वास्थ्य संस्थामा गएर गर्भ परीक्षण गराएको जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी माधव गेवालीले जानकारी दिनुभयो।
हौस् त श्रोता, यिनै प्रसंगसँगै स्वास्थ्य इन्द्रेणीको आजको श्रृङ्खला यही सकिन्छ। भोलि फेरि इन्द्रेणीको नयाँ श्रृङ्खला सुन्न सक्नुहुन्छ। अहिले भने न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सुरज राजथला र म कमला गुरुङ बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।